नमस्ते, म राजु, तपाईँहरू हेर्दै हुनुहुन्छ नमस्ते होल्यान्ड पावर्ड बाई mojghar.com। र आज दर्शक महानुभावहरू, यहाँहरूबिच हामीले यस्ता व्यक्तित्व लिएर आएका छौँ जो एक सफल व्यवसायी हुनुहुन्छ र एक समाजसेवीमा पनि एकदम सक्रिय भएर लागिरहनु भएको हामी देख्छौँ समाजमा। उहाँ एनआरएनमा सल्लाहकार भएर पनि काम गरिसक्नु भएको छ र अहिले कार्य समितिमा एक सक्रिय भूमिका निर्वाह गरिरहनु भएको छ। राजनैतिक पृष्ठभूमिको कुरा गर्नुपर्दा उहाँ प्रवासी नेपाली एकता समाजको चाहिँ उहाँ अध्यक्ष पनि भइसक्नु भएको छ र अहिले चाहिँ होल युरोपमा उहाँ महामन्त्री भएर काम गरिरहनु भएको छ। हजुर, उहाँ हुनुहुन्छ हाम्रो परम मित्र विक्रम बानियाजी। उहाँलाई म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। विक्रमजी, how are you today? कस्तो हुनुहुन्छ तपाईँलाई आज?
Thank you, thank you. Nice talking to you, Rajdi. Thank you for mojghar.com होइन, mojghar.com र नमस्ते हल्यान्डलाई धेरै धेरै धन्यवाद यसरी आएर हामी जस्तो एउटा व्यक्तिहरूलाई चाहिने इन्टरभ्यूमा यसरी लिएर आफ्नो कुराहरू राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद।
थोरै केही भनिदिनु होला। हजुर। त्यही त, अब कति वर्ष हुनुभयो तपाईँ नेदरल्यान्ड्स आउनुभएको?
म नेदरल्यान्ड्स आएको अहिले 12 वर्ष रनिङमा छ।
12 वर्ष।
कमिङ 2018 अप्रिलमा 12 वर्ष पुरा हुन्छ।
हजुर, 12 वर्ष। तपाईँलाई अब अलिकति हामी त्यो दिन आउँदाको दिनहरूमा एउटा भनौँ न, नेपालमा हामी छुट्टै एउटा कल्चरमा हुर्केका छौँ र एकैचोटि यसरी युरोपमा आउँदाखेरिको तपाईँलाई लागेका त्यो डिफ्रेन्सहरू, एउटा कल्चरल सकहरू के कस्ता छ, त्यस्ता रमाइलो के क्षणहरू छन् भने यसो सेयर गरिदिनुहोस् न।
अब यस्तो छ, यसमा अब खासमा नेदरल्यान्ड्स आउनुभन्दा अगाडि नेदरल्यान्ड्सको बारेमा खासै स्टडी गरेर आइएन, थाहा पनि थिएन कि यहाँको कल्चर कस्तो हुन्छ भन्ने कुरा। युरोपियन कल्चर भनेर अलिअलि बुझिएको थियो, देखिएको थियो, तर खासमा हल्यान्डको बारेमा चाहिँ एक्चुअली भन्ने हो भने नलेज त्यति थिएन।
हजुर हजुर
अब नेदरल्यान्ड्स जाने भनेर स्टुडेन्ट भिजामा हामी चाहिँ स्टडी गर्नको लागि
हजुर।
म र साथीहरू चाहिँ दुई चारजना साथीहरू छौँ हामी त्यतिखेर। कन्सल्टेन्सीबाट एप्लाई गरियो, त्यत्तिकै हावाको भरमा एप्लाई गरेर खासमा यत्तिकै पत्रिका हेऱ्यो, यहाँ अब स्टडी इन नेदरल्यान्ड्स लेखेको रहेछ, स्टडी इन हल्यान्ड लेखेको थियो, नेदरल्यान्ड्स पनि होइन हल्यान्ड लेखेको थियो, हल्यान्ड भनेर पपुलर थियो।
हजुर। हजुर।
अनि त्यहाँबाट एप्लाई गर्ने भन्यो, ल भनेर एप्लाई गरियो। भिजा पनि लागिहाल्यो। भिजा लागेको पर्सिपल्ट उड्नुपर्ने सिचुएसन आयो, किनभने स्कुलको चाहिँ सेसन सुरु भइसकेको थियो।
Okay, good good.
हामी 21जनाको भिजा लागेको थियो त्यतिखेर एकैचोटि,
एकैचोटि 21जना एकैचोटि तपाईँहरू एउटै प्लेनमा है, इन्ट्रेस्टिङ।
एकैचोटि एउटै प्लेनमा। हजुर,
अनि रमाइलो।
त्यसमध्ये अब सायद हामी नेदरल्यान्ड्समा बाँकी भनेको 4जना साथीहरू छौँ जस्तो लाग्छ।
अरू सबै कतातिर?
अब अरू सबै त्यतिखेरको सिचुएसनमा अब सर्भाइभ गर्नु नसकेर, अब यहाँको त्यही त हो नि, जस्तो नेपालबाट सोचेर आएको जस्तो हुन्छ त्यो हुँदैन नि त।
त्यो हुँदैन, एक्ज्याक्टली।
त्यो कारणले गर्दाखेरि कति साथीहरू एडजस्ट हुन सक्नु भएन, कोही कता कोही कता, सबैजना आफ्नो फ्युचर हेर्नको लागि फ्युचर कहाँ राम्रो हुन्छ त्यहीँतिर जाँदाखेरि भयो।
सबै तितर बितर। त्यही हो, डेफिनेटली।
हामी चाहिँ यहीँ स्ट्रगल गरेर बस्यौँ। अब जस उहाँहरूले पनि स्ट्रगल त गर्नुभएको हो, तर पनि अब कसैले कुन ठाउँ मन परेर कसैको आफ्नो फ्यामिलीहरू भएको ठाउँतिर जानुभयो।
अफकोर्स।
हाम्रो त कोही पनि थिएन आउँदाखेरि युरोपमा होइन।
जानुभयो। अनि आउँदाखेरिको त्यतिखेरको त्यो समय यदि तपाईँले सम्झाउनु भयो भने के कुराहरू चाहिँ तपाईँलाई एकदमै चाहिँ एउटा आश्चर्यजनक हुन्छ नि, एउटा कल्चरल सक भन्छौँ हामी त्यसलाई, होइन, रमाइलो।
सबभन्दा पहिलो कुरो त हामी एयरपोर्टमा आइपुग्यौँ, अप्रिल 29 थियो। हामीलाई थाहा थिएन कि त्यो बेलामा कोनिङ्स दाख भनेर थियो, क्विन्स डे रहेछ।
ओके, गुड कुरा। हजुर हजुर।
सबैजना orange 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 orange, oh my god what is this now.
orange.
म त सबजना साथीहरू के हो यो सबैजना अरेन्ज लुगामा के हो यो त भनेर भन्दै जाँदाखेरि, यसो बुझ्दै जाँदाखेरि त ए आज त यस्तो पो रहेछ यहाँ भन्ने थाहा भयो।
अरेन्जमा।
अनि त्यसपछि अब पहिलो सक त त्यहीँ नै भइदियो सबभन्दा पहिला।
त्यही नै भयो है, सबै अरेन्ज अरेन्ज।
त्यसपछि डेभेन्टरको Wittenborg University of Applied Science भन्ने डेभेन्टरमा थियो पहिला, अहिले चाहिँ मुभ भएर उता एप्पलडोर्नमा छ।
हजुर हजुर।
त्यहाँ हामी साथीहरू सबैजना चाहिँ नि बसिन्थ्यो, पढिन्थ्यो। र त्यहाँ गइसकेपछि अब त्यो एरियामा यता घरहरू देख्यो, यताउता डिफ्रेन्ट है, अब बाटोघाटो सफा सुग्घर, कोही हिँड्दैन, चरामुसा कोही हिँड्दैन जस्तो क्या।
हजुर। हजुर।
अब इभिनिङ टाइममा आइएको थियो मान्छे, सामसुन गाउँ जस्तो ठाउँ है।
5-6 बजेपछि सब सुनसान होइन, इन्ट्रेस्टिङ।
अनि त्यसपछि चाहिँ अनि भोलिपल्ट एकचोटि चाहिँ साथीले चाहिँ अनि यतातिर पुरानो दाईहरू जो हुनुहुन्थ्यो उहाँले यतातिर यस्तो हुन्छ नि भनेर रेड लाइटतिर लिएर जानुभयो, त्यहीँको नजिकैको साथीले।
हजुर, त्यो अर्को फेरि कल्चरल सक भयो तपाईँहरूलाई।
अनि यसो हेऱ्यो त्यहाँ अब कहिले नदेखेको चिज देखियो है। अनि त्यसपछि एउटा सरप्राइज भयो नि त्यो कुराले गर्दाखेरि।
देखियो, त्यो पनि एउटा सरप्राइज डेफिनेटली। हजुर।
अनि पुरानो दाईहरू कोही कोही मध्ये एक दुईजना साथीहरूले चाहिँ यहाँ यस्तो हुन्छ भनेर अलिअलि गाइड गर्नुभयो। जस्तो कफी सप भने, कफी सप भने हामी त कफी खाने भन्छौँ नेपालमा त है, यहाँ आउँछ त पुरै स्मेल आउने गाँजा है।
कफी हो, डेफिनेटली हो, अर्कै छ, अर्कै छ। हजुर
अनि त्यसपछि ओहो my God, सही रहेछ ल यो चाहिँ केटाहरूलाई, गाँजा खाने केटाहरूलाई चाहिँ नि इन्जोय हुने ठाउँ रहेछ, हाम्रो लागि चाहिँ होइन भन्ने जस्तो सोचियो क्या एकछिन होइन।
हजुर
दुइटा कुरा नै इनफ भइदियो क्या, एउटा रेड लाइट र एउटा कफी सप त्यो गाउँमा त्यो पनि होइन।
एकदमै। अनि
त्यहाँबाट अब स्टडीतिर लाग्यो, मुभ अन मुभ अन हुँदै गइयो होइन।
हजुर
एभ्री डे स्कुल, अब उता ब्याग बोकेर नेपालमा स्कुल गए जस्तै 21 वर्षको उमेरको केटो होइन, चलिरह्यो त्यसै गरी।
अनि त्यतिखेरको त्यो समयमा आफूले स्ट्रगल गर्दाखेरिको त्यो हार्डेस्ट पार्ट
अब त्यो बेलामा हामी
कसरी सर्भाइभ गर्नुभयो त्यतिखेर? स्टुडेन्ट काम पाउन पनि अब गाउँ जस्तो ठाउँमा गाह्रो थियो होला होइन, कसरी चाहिँ सर्भाइभ गर्नुभयो है?
काम त पाइएन हजुर।
नेपालबाट नै फेरि मगाउनु भयो या साथीभाइहरूसँग नै तपाईँहरूले एउटा आर्थिक सहयोग माग्नुभयो अथवा कसरी चाहिँ सर्भाइभ गर्नुभयो त्यतिखेर? के रमाइलो छ।
भन्नुपर्दा अब म कुनै एउटा हाई क्लास फ्यामिलीको मान्छे पनि होइन, एउटा मिडल क्लास फ्यामिलीको मान्छे हो। त्यो बेलाको कन्डिसनमा लगभग 8 लाख चान्चुन जस्तै, 8,50,000 समथिङ त्यस्तै चाहिँ नि हाम्रो एक्सपेन्सेस भएको थियो जस्ट भर्खरै, त्यो पनि प्रिपेरेटरी कोर्स भनेर।
त्यति त्यो गयो। हजुर है, okay, अदर थिङ्स छ।
अब we don't know about the other things होइन। आफ्टर 3 मन्थ्स चाहिँ नि अब त्यो होस्टेलमा हामी बसिरहेको थियौँ। बस्दाखेरि हामी धेरै इन्जोय गर्थ्यौँ। हामीसँग ब्याङ्क एकाउन्टमा अब 1400-1500 युरो पनि थियो। त्यो भएपछि त्यसलाई सर्भाइभ गर्नु त मजाले पुग्थ्यो त्यतिखेरसम्म। हामी फुटबल खेल्थ्यौँ केटाहरू सबजना गएर होइन, फुटबल खेल्थ्यौँ। फुटबल ग्राउन्ड ठुलो थियो, गएर आनन्दले फुटबल सुज किन्यो, यो किन्यो, मजा आउँथ्यो, एकदम रमाइलो लाग्थ्यो। त्यो क्षण एकदम रमाइलो लाग्छ क्या।
त्यसको छुट्टै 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 रमाइलो छ।
त्यो रमाइलो चाहिँ नि कहिले बिर्सिन नसक्ने मोमेन्ट मध्ये पर्छ क्या। किन हामी सबैजना 21 जना ठ्याक्कै टिम पनि पुग्ने क्या, दुईतिरबाट 10-10 जना खेल्थ्यो, एकदम रमाइलो हुन्थ्यो क्या।
हजुर उम्, उम्,
अनि अब त्यसै गरी बित्दै जाँदाखेरि अब लास्टतिर 3 मन्थ्सको पिरियड सकिएर अब हामी चाहिँ अब ब्याचलर कोर्सको लागि चाहिँ फेरि एप्लिकेसन फी बुझाउनु पर्ने हो 4500 समथिङ।
हजुर वा
3 महिनाभित्र अब काम गरेको छैन आएदेखि, काम खोज्दा काम पाइँदैन त्यो गाउँमा है।
छैन अनि पाइँदैन।
ट्राई गरियो, काम खोज्न धेरै ठाउँमा गइयो साथीभाइहरू। अब त्यही बेलामा चाहिँ अब साथीहरू सबैजना अब कसरी चाहिँ नि अब कहाँ के गर्ने त भन्दाखेरि अब कसैले कलेज चेन्ज गर्ने, कसैले अर्को कलेजमा चाहिँ नि अब इन्स्टलमेन्टमा तिर्न सकिने ठाउँ छ भने त्यहाँ इन्स्टलमेन्टमा तिरेर पढ्ने।
उहुँ,
अब त्यही खोजी गर्दै जाँदाखेरि हामी पनि अर्को कलेज चेन्ज गऱ्यौँ।
हजुर
कति साथीहरू त्यही बेलामा चाहिँ नि अब आफ्नो आफ्नो फ्यामिलीहरू कता मेम्बरहरू को को हुनुहुन्छ, कुन कुन युरोपमा को को कन्ट्री, अब फ्री मुभिङ थियो अनि त्यस जता पनि जानुभयो।
उहुँ। को को हुनुहुन्छ त्यतातिर लाग्नुभयो। हजुर अँ त्यसरी चाहिँ सबै तितर बितर भयो।
त्यसरी चाहिँ सबैजना तितर त्यहाँबाट सुरु भयो क्या।
अँ सुरु भयो। अब रियल लाइफ स्ट्रगल त्यहाँ आयो है।
त्यो 3 महिनापछि सुरु भयो, स्ट्रगल त्यहाँ आयो।
हजुर
त्यसपछि हामी पनि अब मैले पनि एउटा माइन्ड के बनाएको थिएँ पहिला त भन्दाखेरि अब यहाँ सकिँदैन सर्भाइभ गर्न, स्पेनतिर सुनेको थिएँ, बसौँ स्पेनतिर के रहेछ बुझौँ, त्यतातिर जानु पर्ला भन्ने सोच पनि आयो, नआएको होइन।
उहुँ, उहुँ, बुझौँ। उहुँ,
तर I will go once in Amsterdam होइन, एकचोटि गएर हेरौँ के रहेछ होइन।
आम्स्टर्डममा जाउँ, त्यहाँ हेरौँ। हजुर
सबैले सुनेको थिएँ काम साम पाउँछ, अब स्टडीको लागि पनि राम्रै छ सिचुएसन त्यहाँ होइन, अपर्च्युनिटी राम्रो छ भन्ने कुरा भएर एम्स्टर्ड्याम आइयो।
हजुर अह अह
आएको दिनमा अब घुमियो, आयो।
हजुर
एम्स्टर्ड्याम आएर चाहिँ यसो कामसाम खोज्दै जाँदाखेरि एक ठाउँमा काम पाइयो होइन।
उहुँ,
अनि त्यसपछि काम सुरु गर्ने भनेर अब डेभेन्टरबाट चाहिँ नि अब आफ्नो सामानहरू यतै लिएर आउने, कलेज पनि अब मिलाइयो होइन।
उहुँ, उहुँ, हजुर आम्स्टर्डमतिरै सिफ्ट हुनुभयो।
अनि त्यो अनुसारले चाहिँ नि एम्स्टर्ड्यामतिर सिफ्ट भइयो अनि कामसाम पाइयो। एउटा लाइफको अर्को एउटा स्ट्रगलिङ फेज होइन, जिन्दगीमा अब सायद 21 वर्षको उमेरसम्म मैले नेपालमा काम गरेको थिइनँ त्यसरी होइन।
अर्को एउटा स्ट्रगलिङ फेज स्टार्ट भयो। हजुर हो थिएन थिएन हो है।
जुन यहाँ आएर काम सुरु गरेँ नि, एकचोटि त आँखामा आँसु आयो कि त्यो क्षण कस्तो हुँदो रहेछ भन्दाखेरि आफ्नो घरमा खेलेर खाएर हल्लेर हिँडिरहेको बानी होइन, कसैले गाली गरेर काम लगाउँदाखेरि वाज रियली पेनफुल मोमेन्ट।
उहुँ, त्यो छ। हजुर सधैँ बसेर हल्लिएर खाइरहेको एउटा बानी। हजुर एकदमै एकदमै पेनफुल छ है।
म एउटा कुनामा गएर पनि रोएको छु लाइफमा, पहिलोचोटि एउटा कुनामा गएर रोएको पनि छु। सम्झेँ मैले आफ्नो परिवार सम्झेँ, सबै सम्झेँ।
It's a life.
अनि अलिकति स्ट्रङ बनाउन दाइले, एकजना दाइसँगै काम गर्नुहुन्थ्यो, अब नाम त म भनिहाल्दैन यहाँ तै पनि, उहाँले चाहिँ मलाई र यस्तो कुराहरू अरूको अगाडि चाहिँ नि आफू कति कमजोर छु भनेर नदेखाऊ, बी स्ट्रङ होइन भनेर एउटा मोटिभेसन गर्नुभयो।
नदेखाउनु एकदम एकदम एउटा मोटिभेसन चाहिँ उहाँले
त्यो मलाई एउटा एकदम त्यसले स्ट्रेन्थ दियो र त्यहाँबाट म सुरुवात गरेँ कि लाइफमा अब धेरै अझै भोग्नु छ भन्ने फिलिङ्स आएर।
स्ट्रेन्थ। हजुर धेरै भएको छ। हजुर अँ
अनि त्यसपछि चाहिँ नि एउटा कुरा के सम्झ्यो भने मैले डेभेन्टर स्कुलमा पढ्दाखेरि चाहिँ एउटा टिचरले भन्नुहुन्थ्यो, यहीँको डच टिचरले, "You guys just came here, you guys are really excited, there is a 3-4 phase in your life, excitement, बिचमा अलिअलि तिमीहरूलाई फ्रस्ट्रेसन सुरु हुन्छ, ए सरी होमसिक सुरु हुन्छ, you will remember your family, your everyone, neighbors, everyone in Nepal.
उहुँ, उम्, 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 उहुँ, हुन्छ हुन्छ हो family friends. अँ
आफ्टर that एउटा स्ट्रगल पिरियड पनि तिमीहरूको सुरु हुन्छ होइन। 3-4वटा फेज तिमीहरूले पार गरेपछि बल्ल तिमीहरू चाहिँ नि यहाँ अलिकति एडजस्ट हुन्छौ, यहाँको इन्भाइरोमेन्ट, यहाँको कल्चर, यहाँको ट्रेडिसनसँग तिमीहरू एडजस्ट गर्न सक्छौ।
एउटा एडजस्ट हुन्छ इन्भाइरोमेन्टमा।
त्यो 3-4वटा फेज पास नगरिकन चाहिँ you cannot survive here भन्ने कुरा याद गरेँ।
त्यो survive
त्यो याद गर्दाखेरि अनि आफ्नो फेजमा पनि आफ्नो लाइफमा पनि त्यही आएको जस्तो महसुस हुँदै गयो प्रत्येक स्टेपमा आफैलाई नै फिल भयो।
ती कुराहरू हुँदै गयो। ओहो,
अनि त्यसपछि ओके
सो त्यसरी नै तपाईँले आफूले आफूलाई एउटा माइन्ड सेट गर्नुभयो, मोटिभेट गर्नुभयो, let's go भनेर bus One
मोटिभेट गरेँ, माइन्ड सेट गरेँ, ल let's go for this, let's go for this, be ready for that one. Coming फेजलाई पनि रिमेम्बर गर्दै अगाडि बढ्यो, त्यही नै हो, यहाँसम्म आइरहेको छ।
गर्दा बस। र आज यो स्थानमा हुनुहुन्छ, यति छोटो समयमा धेरै स्ट्रगल गरिकन एउटा सफल व्यवसाय पनि हुनुहुन्छ।
हजुर,
यो कुरालाई हामी पछि फेरि गर्दै गरौँ। अब म तपाईँलाई थोरै आफ्नो बाल्यकालको त्यो समयतिर फर्कन चाहन्छु। कहाँ जन्मनुभयो तपाईँ?
म ललितपुरको सैबु भैँसेपाटी भन्ने ठाउँमा जन्मेको।
ओके,
पहिला चाहिँ सैबु गाविस भनेर थियो, अहिले चाहिँ हाम्रो अस्तिबाट चाहिँ ललितपुर महानगरपालिकाको 25 नम्बर वडा पर्छ।
ललितपुर। हजुर हजुर
त्यही ठाउँमा हुर्कियो। अब एकदम माया लाग्छ, जहिले पनि त्यही ठाउँमा फर्केर जाउँ जस्तो लाग्छ आफ्नो बाल्यकाल बिताएको ठाउँमा।
है। अनि कस्तो खालको तपाईँ कस्तो खालको प्रकृतिको हुनुहुन्थ्यो, कस्तो नेचरको हुनुहुन्थ्यो सानोमा? एकदमै झगडालु या भनौँ अलिकति बदमास, कस्तो खालको झगडा सम्झिनुहुन्छ ती कुराहरू आफ्नो?
त्यति धेरै बदमास त थिइनँ म सानो बेलामा। म अलिकति सोझै, अलिकति त्यो हुन्छ नि लपन छप्पन टाइपको नै, रिजर्भ टाइपको।
अच्छा, रिजर्भ टाइपको। हजुर।
5 क्लाससम्म म त्यहीँको एउटा मनुश्री बोर्डिङ स्कुल भन्नेमा पढेँ। त्यतिखेरसम्म हामी शान्त स्वभावको सबै त्यो हुन्छ नि बदमासी नगर्ने टाइपको पनि। जब त्यसपछि सातो बाटो हामी चाहिँ महेन्द्र आदर्श विद्याश्रममा पढ्न थाल्यौँ, त्यसपछि चाहिँ नि अलिअलि त्यहाँ चाहिँ नि अब मिक्स कल्चरको साथीहरू भेट्न थाल्यो क्या।
हजुर हजुर हजुर।
पहिला चाहिँ त्यो हाम्रो सैबुमा चाहिँ एउटै मात्र बोर्डिङ स्कुल थियो, त्यो स्कुलमा चाहिँ सबै त्यही एरियाको मात्र मान्छे हुने भएर हामीमा केही धेरै अन्तर हुन्थेन क्या, लवाइ खुवाइदेखि लिएर बोलीचालीदेखि लिएर धेरै कुरामा।
त्यहीँको एरियाको हुन्थेन। हजुर।
जब त्यो सातो बाटोमा अलिकति टाउनमा आइसकेपछि त्यहाँ चाहिँ धेरैवटा अब नेवार साथीहरू, गुरुङ, मगर धेरै टाइपको चाहिँ मिक्स कल्चर क्या।
टाउनमा आइसकेपछि मिक्स कल्चर भयो।
त्यहाँ पनि अब 1500-1600जना स्टुडेन्ट भएको ठाउँमा अनि एकैचोटि डिईसम्म सेक्सन हुन्थ्यो क्या, 40जना एउटा क्लासमा हुन्थ्यो।
ए ठुलै भयो हजुर।
अब त्यहाँ जाँदाखेरि चाहिँ आफूले आफूलाई अलिकति बाटो महसुस गर्न थालियो क्या, त्यो धेरैजनासँग मिक्सअप हुँदा हुँदा अरूको पनि कुराहरू सिकियो होइन।
अह ओके, अरूको पनि कुराहरू सिकियो र आफ्नो
अनि त्यो गर्दाखेरि चाहिँ अलिकति आफूलाई चाहिँ नि बल्ल थाहा भयो कि ए यो रहेछ है। त्यो जस त्यहाँ आइसकेपछि चाहिँ एसएलसीसम्म मैले एसएलसी त्यहीँबाट दिएको, त्यहाँसम्म आउँदाखेरि चाहिँ नि एकदम धेरै कुराहरू सिक्ने मौका मिल्यो क्या।
हजुर हजुर। ए ओके, सिक्यो सिक्यो। अनि त्यो एउटा वयस्कको एउटा त्यो समयमा जुन हुन्छ नि एउटा के भन्छ तातो रगत, एउटा चाहिँ जोसिलो, त्यतिखेरको यो समयमा अलिकति लडाइँ झगडाहरू, ग्याङ फाइटहरू यस्तो हुने गर्छ हाम्रो समाजहरूमा।
हजुर।
त्यस्तो कुराहरूमा तपाईँ कतिको इन्भल्भ हुनुहुन्थ्यो?
खासै धेरै त भएन, तर अलिअलि चाहिँ भइयो नै भन्नुपर्छ, किनभने 9 क्लाससम्म त म अलिकति फुच्चे फुच्चे नै थिएँ, सानो सानो थिएँ होइन, मेरो हाइट त्यति थिएन।
अलिअलि त त्यो भइ नै हाल्छ है। हजुर।
तर पछि आफ्टर 10 एसएलसी पछि चाहिँ नि अलिकति त्यो मुभमेन्ट चाहिँ नि अलिकति केटाहरू चाहिँ नि एउटै उसमा बस्ने जक्सन भन्यो, त्यता बस्यो यसो बस्यो, कसैसँग अब कसैलाई मन पराउने, केटीको कारणले झगडा हुने, अब कहिलेकाहीँ हुन्छ नि कोही केटाले मिस के अरे अलिकति आफूलाई आँखा तरेर हेऱ्यो भने यसो हेऱ्यो भने किन हेरे है भनेर झगडा गर्ने त्यो बेला पनि थियो, नभएको होइन, भयो।
हुँदै गयो अलिकति। हजुर हजुर, जाक्छ। हो हो।
त्यो ग्याङ फाइटहरू पनि भयो, त्यो सबै कुराहरू भयो, तर त्यसलाई धेरै लामो कन्टिन्यू चाहिँ गरिएन, किन त्यो एउटा फेज थियो, त्यो फेजलाई पनि पार गरियो क्या लाइफको।
हजुर हजुर। अनि एसएलसी कति कति कुन सालमा दिनुभयो?
मैले 2056 साल हामी ओल्ड कोर्सको चाहिँ नि लास्ट ब्याच थियौँ, लास्ट ब्याच थियो।
ओके ओके ओके। त्यसपछि एसएलसी पछि
इन्टरमिडिएट मैले उसबाट नमुना कलेजबाट गरेँ। इन्टरमिडिएटमा पनि रमाइलो थियो, साथीहरू त्यतिखेर घुलमिल गरिन्थ्यो, त्यतिखेरसम्म अलिकति हाउ नै थियो, त्यो एज नै त्यही थियो।
नि त्यो एज नै त्यही खाले हुन्छ।
तर जब ब्याचलर म पाटन क्याम्पसमा पढ्न थालेँ, ब्याचलर पढ्दै गर्दाखेरि चाहिँ अलिकति बढी जिम्मेवारी पनि बोध हुँदै गयो।
हो बस।
अनि त्यसपछि चाहिँ नि नेपालमा चाहिँ नि अब बसिरहेर यसरी भन्दा बरु अलिकति
जाउँ केही बाहिर पनि हेरौँ सिकौँ केही अपर्च्युनिटी।
बाहिरतिर केही अपर्च्युनिटी हुन्छ कि सिकौँ कि, छोरा मान्छे एकचोटि विदेश जानुपर्छ भन्ने चाहिँ माइन्डमा चाहिँ सेट थियो।
हजुर।
किनभने if you want to know the world होइन, you have to go once out of your country क्या, you learn more होइन।
world एक्ज्याक्टली हो नि। हो हो
आज मैले त्यही सिकिरहेको छु होइन, वेरेभर I go मलाई अब कहिले पनि दुःख हुँदैन जस्तो लाग्छ क्या, किन मैले धेरै कुराहरू दुःख पनि भोगिसकेको छु, सिकि पनि सकेको छु र अझै लर्निङ प्रोसेसमा चाहिँ त्यो नै सबभन्दा ठुलो कुरा हो क्या।
एकदम। सिकिसकेँ। त दर्शक महानुभावहरू, अहिले हामी रमाइलो गफ गरिरहेका छौँ। हामी अहिले टेलिकम नेपालमा हाम्रा परमित्र विक्रम बानियाज्यूको टेलिकम नेपालमा हामी बसेर अहिले रमाइलो कुराकानीहरू गर्दैछौँ।
उहाँको हामीले बाल्यकाल र उहाँ वयस्क हुँदाखेरिको ती क्षणहरूलाई उहाँले हामीबिच सेयरिङ गर्दै हुनुहुन्छ। अब हामी उहाँको अलिकति पारिवारिक पृष्ठभूमितिर हामी लाग्न चाहन्छौँ। उहाँ यहाँ कसरी बसिरहनु भएको छ, नेपालमा को को हुनुहुन्छ, ती बारेमा हामी उहाँसँग केही थोरै कुराहरू, प्रश्नहरू राख्नेछौँ। हेरौँ उहाँ के भन्नुहुन्छ। नेपालमा चाहिँ को को हुनुहुन्छ, यहाँ को को हुनुहुन्छ, कसरी बसिरहनु भएको छ, थोरै जानकारी।
नेपालमा चाहिँ मेरो बुवा, मेरो दिजु, हाम्रो फ्यामिली जम्मा 5 जनाको थियो। मम्मी अब 2009मा म यहाँ आइसकेपछि स्वर्गीय भएपछि
हजुर, दुःख।
क्यान्सरले गर्दा। अनि अहिले मेरो दाइ चाहिँ उता स्विडेनमा हुनुहुन्छ आफ्नो फ्यामिलीसँग।
अच्छा अच्छा,
म र मेरो वाइफ चाहिँ यहाँ छौँ नेदरल्यान्ड्समा।
हजुर,
हाम्रो त्यही हो, अहिले हामी 5-6 जनाको फ्यामिली हो।
ओके ओके, गुड। भनेपछि उहाँहरूसँग कुराकानी भइरहन्छ, राम्रै सबै कुरा राम्रो भइरहेछ।
भइरहन्छ। हजुर
ओके, तपाईँ भर्खर मात्र नेपाल पनि गएर आउनु भएको थियो, दसैँ तिहार सबै रमाइलो गरेर आउनुभयो एकदम।
हजुर, आफ्नो परिवारसँग।
त दर्शक महानुभावहरू, अब चाहिँ हामी उहाँले पहिले नै मैले उहाँको परिचय दिँदाखेरि थोरै मैले जानकारी गराइसकेको थिएँ कि उहाँ एक यस्ता यो सोसल एउटा सामाजिक कार्यहरूमा पनि उहाँ एकदमै सक्रिय हुनुहुन्छ भनेर, र त्यो बारेमा हामी थोरै कुराकानी गर्न चाहन्छौँ। र विक्रमजी, अरू यहाँ यो 12 वर्षको अन्तरालमा तपाईँले भनौँ न यो हाम्रो नेपाली समाजमा गर्नुभएका केही क्रियाकलाप अथवा भनौँ केही इभेन्ट्सहरू केही छ भने सेयर गरिदिनु होला।
यसमा त के छ भन्दाखेरि सबभन्दा पहिलो कुरो त आफू सक्षम नभइकन अलिकति स्टेबिलिटी अलिकति आफ्नो नै नभइकन चाहिँ समाजलाई स्टेबल गराउँछु, सामाजिक कार्यमा योगदान गर्छु भन्न अलिकति गाह्रो नै हुँदो रहेछ।
हो, पहिला आफ्नो नै नभए हो गाह्रो नै छ डेफिनेटली।
अब स्ट्रगल पिरियडको फेजमा हामीले केही गर्न नसके पनि अहिले जब अलिकति सक्सेसफुल फेजमा आइसक्दाखेरि एउटा स्टेबल एउटा हुन्छ नि, यहाँको बसाइ, यहाँको कल्चरसँग सबैतिरसँग एडजस्टमेन्ट भइसकेपछिको कुरामा यसो सोच अब आफूसँग केही छ भने नै कसैलाई दिन सकिन्छ होइन।
हजुर, ओहो, भइसकेपछि दिन सकिन्छ डेफिनेटली।
अलिक दुःख परेको छ भने कसैलाई हेल्प गर्ने होइन। यहीँ पनि कल्चरल्ली, सोसियल्ली अब अलिकति सामाजिक कामहरू भइरहेको ठाउँमा आफ्नो जति सकिन्छ दिन सकिन्छ दिने, योगदान गर्न सकिन्छ गर्ने,
एकदम गर्ने
आफूले केही त्यसको बारेमा पोजिटिभ सजेसन्सहरू दिनेदेखि लिएर हरेक कुराहरू चाहिँ नि क्रियाकलापहरू विगतको लगभग 5-6 वर्षदेखि चाहिँ हामी गर्दै आइरहेका छौँ।
सजेसनहरू दिने। मैले
नर्मली भन्नुपर्दा अब तपाईँहरूलाई पनि थाहा छँदैछ, हामी प्रवासी नेपाली एकता समाजको तर्फबाट प्रत्येक वर्ष हामी चाहिँ एउटा बार्बिक्यू चाहिँ गर्छौँ।
हजुर एकदमै हो
सबैजनालाई चाहिँ नि एउटा एकै ठाउँमा बसेर घाममा रमाइलो गरौँ, हाँसी खुसी होइन, रमाइलो गरौँ।
बस हाम्रो कति 2 वर्ष हामीले 3 वर्ष मजाले सक्सेसफुल्ली चाहिँ हामीले गऱ्यौँ।
3 वर्ष भयो, 3 वर्ष हामीले सक्सेस गरिसक्यौँ सक्सेसफुल्ली। आजसम्म नेदरल्यान्ड्समा कसैले पनि नगरेको बार्बिक्यू हुन गएको छ होइन।
एकदमै राम्रो।
अब कसैलाई अब ब्लड क्यान्सर होस् अथवा कसैलाई नेपालमा पनि अब यस्तो न्युरो भूकम्प जाँदा न्युरो फेब्रिक हामीले धेरै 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 कामहरू गरेको छौँ।
एकचोटि भूकम्प जाँदा पनि हामीहरूले गरेका थियौँ। धेरै
त्यो वान बाई वान भनिरहनुभन्दा सबैले देखि नै रहनु भएको छ, त्यही भएर धेरै कुरा भन्नु चाहिँ यसमा पर्दैन जस्तो लाग्छ मलाई चाहिँ होइन।
सबै देखि नै रहनु भएको छ। बस यो भनिरहँदाखेरि म हाम्रो दर्शक महानुभावहरूलाई म के अवगत गराउन चाहन्छु भने हाम्रो मोजघरको पनि सुरुवातको दिनदेखि नै विक्रमजीले चाहिँ हामीलाई आर्थिक रूपमा पनि होइन, हाम्रो जुनै पनि वर्षमा हाम्रो नयाँ वर्षमा हुने जुन कार्यक्रम मोजघर नाइटमा सुरुको मितिदेखि नै हाम्रो यो टेलिकम नेपालबाट हामीलाई एकदमै खुलेर सबैभन्दा अगाडि नै ल भनेर चाहिँ उहाँले जहिले पनि हामीलाई सहयोग, एउटा आर्थिक सहयोग गर्दै आउनुभएको छ। जुन
मेरो उद्देश्य नै त्यही हो कि आफूसँग छ केही बाँडौँ भने म बाँड्न, सेयर गर्न एकदमै मलाई मन लाग्छ, रहर लाग्छ। किनभने sharing is caring, loving everything is sharing.
हजुर हजुर, caring एकदम एकदम
तिमी कसैसँग आफूसँग छ तर त्यसको कुनै सेयरिङ छैन, कुनै उसमा सामाजिक योगदान छैन भनेदेखि तिमी आफू मात्र मोटाएर के गर्छौ लाइफमा होइन?
छैन भने त्यो बस एकदम एकदमै। र तपाईँले जुन व्यक्त गर्नुभयो कि पहिला आफू बन्नुपर्छ र त्यसपछि बल्ल मात्र, किनभने हामीले अब समाजमा देख्छौँ धेरै मान्छेहरू भनौँ न आफू एउटा छ नि प्राइभेट भिक्ट्री हुनुभन्दा अगाडि नै पब्लिक भिक्ट्री गर्न खोज्छौँ र त्यसैले गर्दा ती व्यक्तिहरू त्यहाँ एक्सिडेन्ट हुन पुग्छ।
त्यो त बन्नै पर्छ। एक्ज्याक्टली, गाह्रो हुन्छ, गाह्रो हुन्छ।
र जुन आज तपाईँलाई देख्छौँ हामी पहिला आफ्नो प्राइभेट भिक्ट्री गर्नुभयो र त्यसपछि तपाईँले अरूलाई सोसल्ली हेल्प गर्दै हुनुहुन्छ, एकदमै राम्रो। र यो सबै हामीहरूले पनि एउटा सिक्नुपर्ने पाठ तपाईँबाट नै।
मेरो चाहिँ के हो भन्दा यसको आशय चाहिँ के हो भन्दाखेरि प्राइभेट भिक्ट्री नगरिकन गर्दाखेरि पनि हुन्छ, सकिन्छ, नसकिने होइन, तर it's too much difficult होइन।
सकिन्छ। difficult हो।
एभ्री टाइम तिमी जानुपर्छ फलानु ठाउँमा भनेपछि you have to expense something, चाहे ट्रान्सपोर्टेसन कस्ट नै होस् चाहे केही नै होस्, धेरै गाह्रो हुन्छ होइन।
र भोलि गएर त्यो exactly डेफिनेटली हो।
एभ्री प्रोग्राममा एटेन्ड हुनको लागि पनि सकिँदैन, टाइम मिलाउन सकिँदैन।
सकिँदैन सकिँदैन।
तिमी काममा जान्छौ कि तिमी त्यो गर्छौ कि तिमी त्यो गर्छौ, तिमी आफू स्टेबल भइसकेपछि त्यसपछि तिमी अरू कसैलाई सहयोग गर्न चाहिँ मजाले सक्छौ, इजिली सक्छौ, त्यति डिफिकल्ट हुँदैन।
हो मजाले सक्छ। हो डिफिकल्ट हुँदैन।
जुन मैले 4-5 वर्षमा भोगेको अनुभव छ त्यही नै हो।
हो
म साथीहरूलाई पनि त्यही सजेस्ट गर्छु, if you want to do something in social sector please तिमी चाहिँ पहिला एकचोटि अलिकति चाहिँ नि राम्रोसँग आफू स्टेबल भएर आफ्नो उसमा बस, त्यसपछि चाहिँ तिमीले गर्न जति पनि सक्छौ।
एकदमै। yeah सत्य हो
टाइमले वेट गर्छ, वेट गर्दैन भन्छन् मान्छेले, गर्छ, टाइम आउँछ, प्यासेन्स हुनु पऱ्यो नि।
आउँछ, प्यासन हुनु पऱ्यो। हो ए
You should have a patience क्या, तिमीसँग प्यासेन्स छैन भने you cannot do.
न न न एकदमै राम्रो एउटा सन्देश भनौँ। हामी नवयुवाहरूको लागि पनि यो एउटा एजुकेसनको एउटा के भन्छ, एउटा यो एजुकेसन शिक्षा नै को रूपमा हामी लिन सक्छौँ यसलाई। र यो कार्यक्रमको पनि उद्देश्य नै यही हो कि हाम्रा अग्रजहरू, हाम्रा साथीभाइहरूले जुन एउटा छोटो समयमा सफलता प्राप्त गरे त्यसको मेन मुख्य मूल मन्त्र के हो त, यी कुराहरू नै हामीले पस्किने हाम्रो यो कार्यक्रमको पनि एउटा मूल आशय पनि त्यही नै हो। दर्शक महानुभावहरू, तपाईँहरूले सुनिहाल्नुभयो कि एउटा सक्सेसफुल हुनको लागि हामीमा प्यासन चाहिन्छ, हामी धैर्य हुनुपर्छौँ। कुनै पनि एउटा सफलतालाई हामी रातारात प्राप्त गर्न हामी सक्दैनौँ, त्यसको लागि हामीमा धैर्यता हुनुपऱ्यो, स्ट्रगल पनि गर्नुपऱ्यो, साथसाथै लगनशील हुनुपऱ्यो र जुन एउटा सहयोग गर्ने क्रममा पहिले आफू प्राइभेट भिक्ट्री नभइकन हामीले पब्लिक भिक्ट्री गर्न खोज्यौँ भने गाह्रो हुन्छ।
लगनशील हुनु पऱ्यो, मेहनत हुनु पऱ्यो, गाह्रो हुन्छ।
सो यी कुराहरू हामीले यहाँबाट एउटा शिक्षाको रूपमा हामीले लिन सक्छौँ। ल यस्तै गरी अब हामी चाहिँ थोरै अब सानो हामीले एउटा गेम जस्तो गरेका छौँ।
ओके, नाइस,
यसलाई गेम भन्दा पनि हामी एउटा सामाजिक, सांस्कृतिक, एउटा आफ्नो व्यक्तिगत र अलिकति राजनीतिक पृष्ठभूमि सबैलाई चाहिँ मध्यनजर गरेर समेटेर चाहिँ एउटा हामी के क्वेसनहरू हामीले तयार पारेका छौँ, त्यो चाहिँ हामी तपाईँलाई सोध्छौँ र तपाईँको चाहिँ आफ्नो अनुभव, आफ्नो एउटा भनौँ न विभिन्न अनुभवबाट तपाईँले आशय आफ्नो के व्यक्त गर्न चाहनुहुन्छ, आफ्नो पर्सपेक्टिभ तपाईँले त्यसलाई के दिनुहुन्छ, त्यो चाहिँ त्यो आन्सरबाट चाहिँ अब हाम्रा दर्शक महानुभावहरूले चाहिँ तपाईँलाई
समेटेर समेटेर, हजुर। ओके, इन्ट्रेस्टिङ। आशयहरू, हजुर, भ्युज, हजुर,
त्यही किसिमले हेर्नुहुनेछ। र तपाईँ रेडी हुनुहुन्छ विक्रमजी?
एकदम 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 मजाले, इन्ट्रेस्टिङ, एक्साइटेड,
हो, ल त ल गुड लक त्यसको लागि है त।
thank you.
म एउटा सिचुएसन दिन्छु, तपाईँले त्यसलाई चाहिँ क्लियरिफाई गर्नुहुनेछ। हामीहरू देख्छौँ अहिले भनौँ न हामी विदेश आएर पनि हामीहरू विभिन्न विभिन्न पार्टीका झन्डाहरू हामीहरू बोक्छौँ होइन, यो पार्टी त्यो पार्टी भनेर एकले अर्कालाई हामीले त र मम गरेर हामी त्यो खालको क्रियाकलापहरू हामीहरू देखिरहेको छौँ। हामी विदेश आएर तपाईँलाई के लाग्छ, कुनै पार्टीको झन्डा बोकेर हिँड्नु ठिक कि अथवा आफ्नै नेपाली, एक नेपाली, हामी नेपाली हो, नेपाली झन्डा बोकेर हिँड्दाको त्यो भनौँ न त्यो क्षण कुन चाहिँ तपाईँलाई चाहिँ ठिक लाग्छ र किन?
एकदमै राम्रो क्वेसन गर्नुभयो र एकदमै के भन्छ समय सान्दर्भिक र अहिलेको कन्डिसनमा जुन विदेशमा भइरहेको जुन राजनीतिक पार्टीहरूको भातृ सङ्गठन खोल्ने र त्यो भातृ सङ्गठनहरूमा बसेर प्योर राजनीति गर्ने जुन त्यो चल्दै आइरहेको छ, त्यसको चाहिँ म अलिकति अर्कै रूपमा त्यसलाई हेर्छु कि कसरी हेर्छु भन्दाखेरि आइडियोलोजी एउटा आफ्नो सिद्धान्त कुनै पार्टीसँग मेल खान्छ अथवा आफूलाई मनपर्छ भने त्यो राख्न पाइन्छ सबैले, त्यो स्वतन्त्रता सबैमा छ।
हजुर हजुर मातृसङ्गठन हो। हजुर पर्छ भने पाइन्छ, त्यो त डेफिनेट। हजुर हो।
तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो अलिकति बढी नै बाहिर आयो। यो हामी युरोपियन कल्चरको समाजमा जुन हामी नेपालीहरू बिच चाहिँ नि पार्टी यो पार्टी ऊ पार्टी, उसको भातृ सङ्गठन यस्तो, उसको भातृ सङ्गठन यस्तो भन्ने कुरा अलिक बढी नै बाहिर आयो क्या, जति चाहिने भन्दा बढी बाहिर आयो क्या।
हजुर हजुर बढी भयो, चाहिँदो भन्दा बढी।
यो भातृ सङ्गठन विदेशमा खोल्नुको अर्थ के हो भने खासमा विचार, जस्तो कङ्ग्रेसको, एमालेको अथवा राप्रपाको विचार, जस्तो म राप्रपाको विचार राख्ने विचारसँग सहमत छु भनेदेखि मैले त के हो भन्दाखेरि त्यो विचारसँग सहमत साथीभाइहरूलाई यसो चाहिने ए ल हामी चाहिँ यस्तो विचार भएको साथीभाइहरू हौँ भनेर एउटा अलिकति त्यसलाई अलिकति Unite गर्ने मात्रै हो खासमा।
Get together.
त्यसलाई चाहिँ नि प्योर पोलिटिकल उसले चाहिँ नि अगाडि बढाउने र खालि यो हुन्छ नि म अध्यक्ष बन्ने म उपाध्यक्ष बन्ने भन्ने लडाइँको लागि चाहिँ होइन जस्तो लाग्छ मलाई क्या।
हजुर, ओके,
त्यसरी जानु चाहिँ अलिक बढी नै भएछ होइन। म चाहिँ के भन्छु भने यो त्यति धेरै राजनीति गर्नुपर्ने जरुरी यो ठाउँमा छँदै छैन खासमा।
जरुरी छैन, छैन, छैन।
हामी सोसियल एक्टिभिटिजलाई बढी प्रायोरिटी दिनुपर्ने हो, तर चाहिँ अब पोलिटिकल्ली चाहिँ ज्यादा भइरहेछ क्या, त्यो चाहिँ खास राम्रो होइन, समाजको लागि पनि राम्रो होइन।
प्राथमिकता दिउँ, प्रायोरिटी दिउँ। हजुर, हजुर, समाजको लागि पनि राम्रो। Okay, good.
definitely
र अर्को प्रश्न, अब जसरी तपाईँहरू यसरी अब विदेशमा आएर पनि हामीहरू भातृ सङ्गठनहरू खोल्छौँ होइन, तपाईँहरूले यहाँ खुलिसकेपछि अब तपाईँहरू त यहाँ धेरै अब युरोपियन कल्चरमै अब हामी समायोजन हुनुपर्छ र त्यहाँबाट हामीले धेरै कुराहरू सिक्छौँ पनि। ती कुराहरूलाई तपाईँहरूले ब्याक टु नेपाल आफ्ना भनौँ न पार्टी उता चाहिँ तपाईँले ती कुराहरूलाई सिकाउने प्रयत्न गर्नुहुन्छ कि फेरि उनीहरूकै कुराहरू चाहिँ तपाईँहरू आफैमा फेरि भनौँ न अब के भन्ने त्यो वर्ड एक्ज्याक्टली भन्न खोजेको, तर अलि मलाई त्यो उस आएन, त्यही पनि त्यसरी कसरी गर्नुहुन्छ तपाईँहरू?
लाद्नुहुन्छ भन्नु खोज्नु भएको नो नो नो, होइन होइन, त्यस्तो बिल्कुलै होइन, होइन बिल्कुलै।
के तपाईँहरूले आफ्नो उसबाट गर्दै हुनुहुन्छ, त्यो पहलहरू गर्दै हुनुहुन्छ या?
एक हिसाबले हेर्ने हो भने जुन राजनीतिक सङ्गठनको राजनीतिक पार्टीहरूको भातृ सङ्गठन जुन खोलेको छ, खासमा नेपालबाट पनि नेपाली राजनीतिक पार्टीहरूले यो सोचेर खोला भनेको हुन्न कि तिमीहरू चाहिँ त्यहाँ गएर प्योर राजनीति गर भनेर खोलेको हुन्न डेफिनेटली।
हुँदैन, डेफिनेटली। ओके,
त्यो चाहिँ खास कम्युनिकेट आफ्नो युरोपमा बसेको आफ्नो पार्टीसँग विचार राख्ने साथीभाइहरू जति पनि हुनुहुन्छ उहाँहरूसँग चाहिँ नि के आइडियोलोजी छ भने नेपालमा लिएर आउने, खास त्यसको चाहिँ नि सबैभन्दा महत्त्वपूर्ण पोइन्ट त्यो हो।
हजुर, बास, ओके,
खासमा मिसयुज भइरहेछ, त्यो भइरहेछ।
पोइन्ट चाहिँ त्यो खास। ओके, तर हुन अपोजिट भइरहेको छ है।
हामी बिल्कुलै त्यो गर्दैनौँ कि उताबाट आएको कुराहरू आफूमा लादिने भन्ने भन्दा पनि हाम्रो चाहिँ म्याक्सिमम् हाम्रो जति पनि भातृ सङ्गठनको चाहिँ नि प्रमुखहरू आउनुहुन्छ यहाँ अथवा पार्टीका नेताहरू आउनुहुन्छ, हामी आउँदाखेरि जहिले पनि के भन्छौँ भने यहाँ हेर्नुहोस् यो यसरी हो, यो यसरी हो भन्ने कुराहरू हामी सिकाएरै पठाउँछौँ जहिले पनि।
हजुर, बास,
हामीले उहाँहरूलाई यो ठाउँ तपाईँहरूले गरेको यो काम गरेको चित्त बुझेन है नेपालमा, तपाईँहरूको यो डिसिजनमा हामी चाहिँ सहमत छैनौँ है, हामीले पब्लिकली भन्नुपर्ने जरुरी छैन, तर हामी आफू भित्रबाट आफूले जुन गलत कुरा भइरहेको छ त्यसको प्रेसर जहिले पनि हामीले दिइरहेकै हुन्छ होइन।
बुझेन, बास, छैन, बास, छैन, छैन, बास, हो भएको छ भने त्यसलाई चाहिँ बास एकदमै त्यो गर्नु जरुरी पनि छ, बास,
त्यो गर्नु पनि पर्छ, त्यो गरेन भने जरुरी पनि छ, त्यो गरेन भनेदेखि हामीले सुधार्न खोजेको कुरा सुध्रिन्न। यहाँ बसेर फेसबुकमा चिच्याएर फलानालाई के लेखेर त्यो बिल्कुलै नाजायज कुराहरू लेखेर कामै छैन।
सुध्रिन्न फेरि त्यो चिच्याएर त्यो काम काम छ,
जायज कुराहरू भित्रैबाट गर्नुहोस्, जहाँबाट गर्नुहोस्, तर गर्नुहोस्।
गर्नुहोस्, बास, ठिक छ।
एक्ज्याक्टली।
यसको पनि अब दर्शक महानुभावहरूले हेर्दै हुनुहुन्छ र उहाँहरूले नै डिसिजन गर्नुहुन्छ। र अर्को तपाईँलाई म एउटा सिचुएसन दिन्छु र तपाईँको म आशय बुझ्न चाहन्छु। दुईवटा सिचुएसन छ। एकजना हुनुहुन्छ कङ्ग्रेसबाट, मैले अब लिइहालेँ कङ्ग्रेसबाट, उहाँ चाहिँ एकदमै ट्यालेन्टेड र एकदमै एक्सपिरियन्स अनुभवी हुनुहुन्छ।
हजुर,
र अर्को साइडमा हुनुहुन्छ तपाईँकै आफ्नो भातृ सङ्गठन लिउँ, हाम्रो प्रवासी नेपाली एकता समाजबाट कोही हुनुहुन्छ, उहाँ चाहिँ धेरै एजुकेटेड हुनुहुन्न र उहाँ अब एउटा लर्निङ उसमा फेजमा हुनुहुन्छ। भनेपछि अब समाजमा एउटा कुनै संस्थालाई अगाडि बढाउनु छ भने तपाईँले कसलाई लिनुहुन्छ, कसलाई चाहिँ सेलेक्ट गर्नुहुन्छ र किन गर्नुहुन्छ?
यसमा यस्तो कुरा छ, तपाईँले जुन भन्नुभयो पहिल्यै क्वेसनको एन्सर तपाईँले सायद पाइसक्नुभयो। एउटा क्वालिफाइड मान्छे र नन क्वालिफाइड मान्छे त हामी जस्तो मान्छे हाम्रै पार्टीमा लागेको मात्रै भनेर त त्यो उसलाई डिमोटिभेट र डिमोरलाइज गर्नु हुँदैन, किनभने अर्को पार्टीकै साथी हो, डजन्ट म्याटर।
तर यहाँ त धेरै भएको हामीले देख्छौँ नि, त्यो हुँदाखेरि तपाईँको पर्सपेक्टिभमा चाहिँ के हो भनेर मैले बुझ्नु खोजेको।
त्यो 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 एक्ज्याक्टली। म चाहिँ होइन, म चाहिँ के भन्छ नि, हाम्रो भातृ सङ्गठनको साथीहरू भनेरै उनै हुनुपर्छ भन्ने चाहिँ हामी जरुरी राख्दैनौँ। हामीले चाहिँ क्वालिफाइड र he is capable or not होइन, from more point of view than the other one क्या।
हो हो, किनभने
अर्कोसँग चाहिँ नि ऊ कतिको चाहिँ नि क्वालिफाइड छ त भन्ने त हामीले जज गर्नै पर्छ।
बस छ गर्नुपर्छ।
त्यो जज नगरिकन गर्ने हो भने हामी नेपालको चाहिँ नि 6चोटि प्रधानमन्त्री भएकोदेखि लिएर 5चोटि प्रधानमन्त्री भएका नेताहरू जस्तै हो हालत।
बस बस एकदमै त्यही हो। अल्टिमेटली हामी त त्यही समाजमा हुन्छौँ, भोलि राम्रो मान्छे गयो भने त समाजमा गयो भने हामी पनि त त्यो समाजमै आबद्ध छौँ नि त।
एक्ज्याक्टली, फरक केही रहँदैन, हामी रहँदैन।
ओके
एक्ज्याक्टली, हामीले त्यो जहिले नै भनिरहेकै छौँ।
ओके, त्यो पनि राम्रो उत्तर दिनुभयो र जजेस गर्ने हाम्रो मैले आदरणीय दर्शक महानुभावहरूलाई नै छोडेँ।
एक्ज्याक्टली,
यस्तै गरी म फेरि अर्को एउटा प्रश्न गर्न चाहन्छु। हामीहरू देख्छौँ कि नेपालमा कि म 10-12 वर्ष जेल बसेँ, मैले यति गरेँ, यो गरेँ, मेरो नै चाहिँ हालिमुहाली मेरो नै हुनुपर्छ, मैले भनेको कुराहरू नै सुन्नुपर्छ भन्ने खालको जुन एउटा
कन्सेप्ट
कन्सेप्ट हाम्रो एउटा समाजमा पुरानो पार्टी त्यो छ नि, त्यो बारेमा चाहिँ तपाईँको के छ तपाईँको एउटा विचार विमर्श, तपाईँ के व्यक्त के छ तपाईँको त्यो?
पुरानो पार्टी। यसमा चाहिँ कस्तो छ भन्दाखेरि अब पुरानो पार्टीको म पुरानो नेता मैले नै पाउनुपर्छ हो, एक हिसाबले हो। उहाँ जेल नेल बस्नुभयो, के भयो, स्ट्रगल गर्नुभयो एउटा फेजमा आएर, सायद 46 सालकै आन्दोलनमा भनौँ, 65 63कै आन्दोलनमा भनौँ, उहाँ सक्रियताका साथ लाग्नुभयो, ठिकै छ।
हजुर। हजुर, बस लाग्नुभयो।
तर अर्को फेज अर्को साथीहरू कसरी आएको हुन्छ भने एजुकेटेड, एउटा देशलाई चाहिँ एउटा आफ्नो कन्सेप्टको हिसाबमा, एउटा चाहिँ विकास गर्ने कन्सेप्टको हिसाबमा लिएर आउने होइन।
बस। हजुर हजुर हजुर।
उहाँले चाहिँ नि त्यो जेल नेलै बसेको आधारमा चाहिँ नि अब पार्टीको म पुरानो कार्यकर्ताकै आधारमा चाहिँ नि मैले फलानु पोस्टमा चाहिँ फाइट गर्दा गर्न पाउनुपर्छ, मैले नै जित्नुपर्छ, मैले नै त्यो पोजिसनमा पुग्नुपर्छ भन्ने चाहिँ नि यदि सोसियल अथवा के अरे यो डेभलपमेन्टको कुराहरूमा उहाँको चाहिँ फोकस पुग्दैन भनेदेखि त्यस्तो व्यक्तिहरू नआएकै ठिक हुन्छ क्या।
हो हो।
बाहिर बसेर बरु गाइड गरे हुन्छ कि पुरानो पुरानो टाइममा यस्तो भएको थियो र बाबुहरू भनेर गाइड गर्दै राम्रो हुन्छ क्या।
गाइड गर्दाखेरि।
नयाँलाई चान्स दिएर कहिले पनि बिग्रिँदैन क्या। तर फोकस्ड हुनु पऱ्यो, समयअनुसार परिवर्तित हुनु पऱ्यो। त्यो कति वर्ष अगाडि जेल बसेको कुरा मात्रै गरेर हुँदैन क्या, त्यो त जेलमा पो लागु हुन्छ त्यो कुरा त।
बसेको कुरामा त्यो कुरालाई हजुर। हो हो
यो सामाजिक उसमा त आफू अलिकति अपडेट भएर अगाडि जानु पऱ्यो नि।
हो।
गएको व्यक्ति त सही हो, फेरि त्यो उस दुइटैतिरबाट ब्यालेन्स छ भने त क्वालिफाइड मान्छे हो। त्यो जतिको क्वालिफाइड मान्छे र त्यो जतिको एक्सपिरियन्स मान्छे पाउँदैन पनि समाजले।
हो, ठिक। हो, पाउँदैन। हो हो।
तर त्यो मात्रै पछाडिको ब्याकग्राउन्ड मात्रै हेरेर चाहिँ नि हुँदैन। अबको दिनमा चाहिँ गर्नु हुँदैन, हिजोको दिनमा गरियो होला, तर अबको दिनमा चाहिँ त्यसरी छान्नु चाहिँ हुँदैन।
गरियो होला, अब चाहिँ गर्नु हुँदैन। ओके, गर्नुहुँदैछ। र अर्को धेरै देख्छु मैले मेरो आफ्नै एजुकेटेड साथीहरू, धेरै पढेलेखा साथीहरू पनि छन्, साथीभाइहरू, कि मेरो बुवा काङ्ग्रेस, मेरो बुवा कम्युनिस्ट अथवा म राप्रपा होइन, र म पनि कङ्ग्रेसै हुनुपर्छ, मैले पनि त्यही विचारधारा त्यही आइडियोलोजी बोकेर हिँड्नुपर्छ भन्ने खालको चाहिँ म त्यो देख्छु।
हजुर,
जुन कि अब तपाईँले अहिले पनि भन्नुभयो होइन, जुन समय सापेक्ष छैन र जुन चाहिँ भनौँ न न्यू टेक्नोलोजी अब कति चेन्जेसहरू आइरहेको छ, त्यो अनुसारको चेन्जेसहरू हामीले गर्न सकेनौँ भने होइन, त्यसलाई उस गर्नु बेकार छ भन्ने कुराहरू पनि तपाईँले राखिहाल्नुभयो।
छैन, छोड्नुपर्छ, छैन भने।
र त्यो बारेमा चाहिँ तपाईँलाई के लाग्छ कि मेरो बुबा कङ्ग्रेस हो भने, मेरो होइन मुवा एमाले हो भने के एज अ सन के मैले पनि त्यही आइडियोलोजी लिएर जानुपर्ने हो या के हो, के लाग्छ तपाईँलाई?
त्यसो हो भने नेपाली समाज पनि कहिले विकास हुँदैन, त्यो भयो भने नेपाल पनि कहिले विकसित हुँदैन। आजभन्दा 27 28 वर्ष 30 वर्ष पनि त्यही भएको थियो भने आज पनि त्यही हुन्छ भनेपछि त्यो विकास कसरी हुन्छ र परिवर्तन कसरी हुन्छ?
त्यही थियो, अहिले पनि त्यही हुन्छ भने कसरी हुन्छ, कसरी हुन्छ भने बस।
सबभन्दा पहिलो मेन पोइन्ट भनेको के भने मैले सोच्दाखेरि चाहिँ कसरी सोध्छु भन्दाखेरि जनता नै छैन नेपालमा। जनता भनेको त तटस्थ हुनुपर्छ।
तटस्थ एकदम एकदम।
जसले राइट काम गर्छ उसलाई भोटिङ गर्छ, जसले रङ काम गर्छ उसलाई पनिसमेन्ट दिन्छ।
बस पनिसमेन्ट दिन्छ। हो।
पनिसमेन्ट भनेको के? भोटिङ ब्यालेटबाटै हो, अर्कोचोटि हराइदिने।
एकदम एकदम। हो हो।
तटस्थ छैन नै क्या। तपाईँले भने जस्तै बाउ काङ्ग्रेस हो भने छोरा काङ्ग्रेस भन्ने, त्यो भने फरक के रहन्छ? हामी जस्तो एजुकेटेड मान्छेहरू, तपाईँहरू जस्तो एजुकेटेड मान्छेहरूले त्यसलाई नै फलो गर्दै गइरहनु भयो भनेदेखि त जस्ताको तस्तै रहिरहन्छ।
भयो भने त जस्ता त्यस्तै रहने भयो। हो,
चेन्ज आउनु छ भनेदेखि तटस्थ भएर बस्ने पनि गर।
गर्नुपर्ने हुन्छ त्यो चाहिँ।
एक्ज्याक्टली, यो तटस्थ मान्छे नै नभएको भएरै आजको दिनमा चाहिँ नि नेपाली पोलिटिक्स चाहिँ नि यहाँसम्म पुग्यो। गलत परिपाटीहरू धेरै भयो।
हजुर, गलत परिवार ठिक।
दिउँ न सही तरिकाले सही कुरालाई सही भन, होइन, गलत कुरालाई गलत भन न।
गलत भन।
पार्टीको झोला बोकेर हिँड्ने भन्दैमा आँखा चिम्लेर चाहिँ नि फेसबुकमा लेख्नु त पर्दैन होला नि त नि, फलानु चाहिँ सही हो भनेर देख्दा देख्दै पनि गर्छन् क्या।
त्यसो
त्यो आत्मा साँची राखेर भन्ने हो भनेदेखि
गर्छ। अँ
त्यो गलत काम हो।
अँ अँ।
तर बाहिर उनीहरू बाध्य भएर लेख्छन्, किन भन्दा त्यो पार्टीको रुलिङ टाइपको एउटा हुन्छ नि,
त्यही बारेमा मैले यहाँ
ठुला नेताहरूको कुरा काट्न नसक्ने परिपाटी भनौँ न एक हिसाबले सानाहरूले।
एक्ज्याक्टली मैले त्यही नै मेरो लास्ट क्वेसन पनि, मेरो प्रश्न पनि त्यही नै थियो कि हामीलाई थाहा भइरहेको हुन्छ होइन, तर पनि अब ती साथीभाइहरूलाई हामीले सोध्यो भने किन गरिरहनु भएको छ त भन्दाखेरि होइन, माथिबाट चाहिँ फल्ना फल्नाले चाहिँ यस्तो छ, हाम्रो पार्टीको अवधारणा अथवा भनौँ नियम नै यही नै छ, त्यो हुँदाखेरि पार्टीको दबाब अथवा भनौँ
हजुर, एक्ज्याक्टली। म चाहिँ त्यस्तो दबाब स्वीकार्नेवाला छैन लाइफमा।
त्यो कुराहरू छ। त्यो बारेमा चाहिँ तपाईँलाई के लाग्छ?
चुप लाएर बस्छु, तटस्थ बस्छु, चुप लाएर बस्छु। तर गलत काम गरेको छ भनेदेखि म प्रोत्साहन चाहिँ गर्दै गर्दिनँ, नेभर।
त्यसलाई झकझकाउने काम चाहिँ गर्नुहुन्छ कि हुँदैन?
भित्रबाट त्यो आफ्नो काम त डेफिनेटली गर्छु, तर म त्यो काम गर्दा गर्दै नि फलानुलाई चाहिँ नि भनेर चाहिँ म त्यो फेसबुकमा लेखिरहन सक्दिनँ।
गर्नुहुन्छ।
मेरो नैतिकताले पनि दिँदैन, बरु म चुप लागेर बसिदिन्छु, तर म त्यो गलत परिपाटीको साथ चाहिँ दिँदै दिँदैन डेफिनेटली.
बस बस। ओके। त विक्रमजी, अति नै मिठो कुराकानी भयो।
Thank you Rajesh, thank you.
अब यी प्रश्नहरूको चाहिँ म जजेस गर्ने, मूल्याङ्कन गर्नको लागि मेरो आफ्नै, हाम्रो आफ्नै दर्शक महानुभावहरूलाई दिन चाहन्छु।
Of course, of course, of course.
उहाँहरूले नै तपाईँलाई जजेस गर्नुहुनेछ तपाईँको आफ्नो पर्सपेक्टिभबाट जसरी तपाईँले व्यक्त गर्नुभयो।
एक्ज्याक्टली।
त अब मैले नसोधेको र तपाईँलाई केही भन्न मन लागेको केही कुराहरू हाम्रा दर्शक महानुभावहरूलाई केही छन् भने लास्टमा अन्त्यमा केही भनिदिनुहोस्।
अब मलाई लागेको कुरा मोस्टली चाहिँ अब पोलिटिकल्ली ब्याकग्राउन्ड र सोसियल बिजनेस हिसाबले सबै कुराहरू जसमा हामीले डिस्कस गरि नै सक्यो।
हजुर।
तपाईँले राख्नुभएको जिज्ञासाहरूलाई मैले सायद मेटायो भन्ने सोचेको छु।
हजुर
सबभन्दा पहिला त नमस्ते हल्यान्ड र मजगर टिमलाई एकदमै एकदमै धन्यवाद कि हाम्रो आफ्नो एउटा व्यक्तिगत विचार कुराहरू साङ्गठनिक हिसाबले पनि सबैतिरबाट चाहिँ राख्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हजुर।
अब भन्नै पर्दाखेरि अब अहिले नेपालमा इलेक्सन आइरहेको कन्डिसन छ, त्यसलाई मध्यनजर गरेर एउटा पोलिटिकल सङ्गठनको चाहिँ भातृ सङ्गठनको चाहिँ एउटा युरोप महामन्त्री र नेदरल्यान्ड्सको चाहिँ प्रमुख भएको हिसाबले पनि मैले केही कुराहरू चाहिँ के भन्न चाहन्छु भने सबै नेता राम्रा पनि हुँदैनन् होइन, राम्रा जति हाम्रा पनि हुँदैनन् फेरि होइन, सबै हाम्रा नेता राम्रा हुन्छन् भन्ने पनि छैन होइन।
बस। हाम्रो पनि आउँदैन, बस एकदमै। छैन छैन।
त्यही भएर यसलाई चाहिँ एकदमै फोकस भएर राइट क्यान्डिडेटलाई हिजोको दिनमा उसले के गर्यो के गरेन र आज के गर्दैछ होइन भन्ने कुरालाई चाहिँ फोकस गरेर भोटिङ गरिदिनु होला।
हजुर गर्यो गर्दैछ बस।
आफ्नो फ्यामिली होइन, नेपालमा भइरहनुको फ्यामिलीहरूलाई चाहिँ झकझकाइदिनु होला होइन।
बस।
एउटा अर्को कुरा मलाई यसमा के भन्न मन लाग्यो भने यदि नेपालमा परिवर्तनै गर्न चाहनुहुन्छ भने 40 लाख नेपाली हामी विदेशमा बसेको छौँ भनेर सबलाई थाहा छ अहिले। त त्यो 40 लाखले चाहने हो भनेदेखि, आत्मा साँची राखेर चाहने हो भनेदेखि परिवर्तन सम्भव छ, नभएको होइन।
छ नभएको होइन।
तपाईँ भन्नुहोस् अहिलेको कन्डिसनमा तपाईँलाई कङ्ग्रेस मन पर्दैन, तपाईँलाई कम्युनिस्ट मन पर्दैन, तपाईँलाई राप्रपा मन पर्दैन, तपाईँलाई माओवादी मन पर्दैन, कोही पनि मन पर्दैन भनेदेखि भोट हाल्न किन जानुहुन्छ?
नगइदिनुहोस्।
आफ्नो परिवारलाई भन्नुहोस् न, नजानुहोस्, रोकिदिनुहोस्, केही छैन। हो प्रक्रिया हो, थाहा छ, तर त्यही गलत पार्टीकै मान्छेहरूलाई उठाउनु छ भनेदेखि राइट क्यान्डिडेट चुन्नुहोस्, होइन भनेदेखि भोट हाल्न नजानुहोस्। फेरि त्यही गलत मान्छे चुन्नको लागि किन जाने?
किन जाने?
40 लाखले 40 लाखवटा परिवारलाई गर्ने हो भनेदेखि सकिँदैन, सम्भव छ नि।
सकिन्छ सकिन्छ।
मैले भने मेरो घरमा मेरो ड्याडी मम्मी को को हुनुहुन्छ, दिदीहरू सबै भोट हाल्न नगए हुन्छ, राम्रो क्यान्डिडेट छैन भने नगए बेटर।
नगए हुन्छ बस।
राम्रो क्यान्डिडेट छ भने दुवैतर्फ राम्रो क्यान्डिडेट नभएपछि कसरी जाने भोट हाल्न?
एकदम।
राम्रो क्यान्डिडेट छ भने छान्नुहोस्, नत्र भने नछानेकै बेटर छ।
बस।
तटस्थ भइदिनु पऱ्यो नि, कहिलेकाहीँ जनता तटस्थ भइदिएन भनेदेखि साह्रै दुःख हुन्छ क्या, जो अहिले पाइरहेको छ।
एकदम। फेरि पनि त्यही भयो भने त फेरि आउने त्यही नै
त्यही भएर तपाईँले तपाईँको परिवार रोकिन्छ, सबै कुरा रोकिन्छ, रोक्न हामी सक्छौँ।
रोक्नु सक्छौँ,
नेपालमा अहिले काठमाडौँमा गयो भने हर्न बज्दैन, चाह्यो भने हुँदो रहेछ नि।
बस्दैन हो। अनि हो गुड।
त्यो 20 वर्षमा किन चाहेन कसैले पनि? किन जब मान्छेलाई पनिसमेन्ट भन्ने कुराको डर हुन्छ नि,
अब बिजुलीकै कुरा गरौँ, त्यत्रो वर्ष हामी अन्धकारमा थियौँ, अहिले एउटा पर्फेक्ट एउटा करेक्ट मान्छे चाहिँ एउटा प्रपर राइट ठाउँमा राइट मान्छे राइट ठाउँमा भएको खण्डमा हेर्नुहोस् त झिलिमिली भएन भन्ने कुरा देखाइरहेको छ।
बिजुलीको कुरा गरौँ, चाहने हो भने सबै हुन्छ, राइट ठाउँमा हुनुपर्छ सबै कुरा, सबै कुरा।
त्यो हुँदाखेरि अब तपाईँ हामी नै पोजिटिभ हुनु पऱ्यो र मान्छे आफूबाट सुरु बस एकदम
एक्ज्याक्टली पोजिटिभ हुनु पऱ्यो। परिवर्तन चाहने हो भने आफैबाट सुरु गर्नु पऱ्यो, आफ्नै परिवारबाट सुरु गर्नु पऱ्यो। होइन भनेदेखि विदेशमा बसेर चाहिँ पार्टीको झन्डा बोक्दैमा चाहिँ सक्सेस भइँदैन, नेपाल सक्सेस हुँदै हुँदैन।
एकदम हुँदैन हुँदैन। Thank you so much Vikramji, धेरै मिठो कुराकानी भयो।
Thank you, thank you Rajuji, thank you, thank you, thank you Mojgar टिमलाई पनि thank you, खुसी लाग्यो, thank you,
All the best. भोलिको दिनमा पनि हामीहरू यसरी कुराकानी गर्दै गरौँला र यहाँहरूको यो टेलिकम नेपाल र यहाँले जुन कदमहरू गरिरहनु भएको छ एउटा आफ्नो पार्टीगत हिसाबमा या भनौँ सामाजिक तरिकाले जसरी सहयोग गर्दै हुनुहुन्छ त्यसको लागि अझै तपाईँको फलोस् फुलोस्, अझै राम्रो गर्दै जानुहोस् र यसरी नै हामीहरू फेरि कुराकानी गर्दै गरौँला।
धेरै धेरै धन्यवाद। हस्, thank you Raju, thank you, nice talking to you, thank you.
Thank you so much, thank you. हस् त दर्शक महानुभावहरू, अहिले हामी हाम्रो परम मित्र विक्रम बानियाजीसँग हामीले कुरा गऱ्यौँ। उहाँको उतार चढाव, उहाँको राजनैतिक पृष्ठभूमि, उहाँले एउटा सामाजिक कार्यमा सामाजिक उसमा चाहिँ गर्नुभएका कार्यहरू हामीले कुराकानी गऱ्यौँ र यस्तै गरी हामीहरू फेरि अर्को पटक यस्तै यस्तै समाजमा रहेका व्यक्तित्वहरूको कुराकानीहरू लिएर आउने नै छौँ। जेलको लागि हामीलाई पनि बिदा दिनुहोस्। धेरै धेरै धन्यवाद, नमस्कार।